दयाहाङ राईको चलचित्र दुखी आत्मा यति बेला हलहरूमा धमाकाका साथ चलिरहेको अवस्था छ। यो चलचित्रले आजको दिनसम्म आइपुग्दा 6 दिनमा पाइला टेकेको छ। त्यसैगरी सलोन बस्नेतको चलचित्र रङ्गी, यो चलचित्रले चाहिँ आजको दिनसम्ममा आइपुग्दा 6 दिनमा पाइला टेकेको छ। दुइटै सँगै रिलिज भएका चलचित्र थिए। कस्तो कमाइ गरिरहेका छन्, कसले कसलाई जितेको छ, कसले कसलाई पछारेको छ, के छ स्थिति, हिजोको दिनसम्ममा चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो र अब आजदेखि चाहिँ के छ भविष्यवाणी, हैन, के छ भविष्य, उज्जवल छ अथवा पतनको स्थिति छ। यी दुईटै चलचित्र नेपाली बक्स अफिसमा हिट हुन सफल होलान् अथवा नहोलान्, के छ यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र ममी, प्रियङ्का कार्कीको चलचित्र ममीले आजको दिनसम्ममा आइपुग्दा 12औं दिनमा पाइला टेकेको छ। 12औं दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु चलचित्र रङ्गीको बारेमा। चलचित्र रङ्गीले बक्स अफिसमा कति कलेक्सन गर्यो, पैसा कति कमायो, यस विषयमा सर एकचोटि भनिदिनुहोस्।
यस्तो छ कि फिल्म रङ्गीको कथावस्तु एकदमै राम्रो छ, चौतर्फी चर्चा पनि कमाइरहेको छ है। यो फिल्मलाई हेर्ने दर्शकहरूको रुवाबासी छ, हलमा रुवाबासी छ नै होइन, त्यति मात्र होइन दर्शकहरूले पनि एकदमै राम्रो छ भनेर भयङ्कर प्रतिक्रिया दिइरहेका छन्। तर पनि यो फिल्मले जुन किसिमको कमाइ गर्नुपर्ने हो त्यो चाहिँ गर्न सकिरहेको देख्न सकिएको छैन। र चलचित्र रङ्गीको चाहिँ बजेटकै बारेमा चर्चा गर्ने हो भने यसको बजेट लगभग लगभग 50 लाखदेखि 1 करोडसम्मको रहेको अनुमान लगाएको छ है। अब 50 लाख बजेटको यो फिल्मलाई बक्स अफिसमा हिट हुनका लागि पनि 1 करोड त कमाउनुपर्छ। 1 करोडभन्दा माथि कमाउन चलचित्रलाई निकै नै गाह्रो हुने देखिएको छ। भनेपछि अब रङ्गी चलचित्र बक्स अफिसमा सफल हुनलाई निकै नै सङ्घर्ष गर्नुपर्ने, निकै नै हार्ड वर्किङ गर्नुपर्ने देखिएको छ। अब हेरौँ सफल हुन्छ कि हुँदैन भनेर।
भनेपछि हिजोको दिनसम्म कति भयो यसको?
यसको चाहिँ कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग 35 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हिजोको दिनमा राम्रो गर्यो के, हिजो मङ्गलबारको दिन थियो होइन, अब कति ठाउँमा यसले हाउसफुलको व्यापार पनि गर्यो होइन, कति ठाउँमा त अब ठिकठाकै थियो होइन, तर कुनै कुनै ठाउँमा हाउसफुलको व्यापार गर्यो। त्यसैले पनि हिजोको दिनमा यो फिल्मले 5 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
अनि सर, यो चलचित्रले के लगभग लगभग अब सो अलिक कम पाएको छ, थोरै यसको सो बढाइदिनु पर्ने जस्तो तपाईँलाई लाग्छ लाग्दैन?
यस्तो हो कि सर, सो त बढाउनु पर्छ जस्तो मलाई लाग्छ, तर सो बढाएर मात्रै यसको समाधान चाहिँ हुँदैन, बुझ्नुभयो नि। सो बढाउँदैमा यो फिल्मले बवाल गर्छ भन्ने कुनै ग्यारेन्टी चाहिँ छैन कि सर, बुझ्नुभयो नि। सो बढाउनु भन्दा पनि एउटा कुरा के हो भन्दा दर्शकहरूले चलचित्रलाई साथ र सपोर्ट दिनु पऱ्यो के। अझै पनि यो फिल्मको एडभान्स बुकिङ राम्रो छैन होइन, एडभान्स बुकिङ जबरजस्त हुनु पऱ्यो नि त। हलमा कम्तीमा पनि 20 देखि 30% अकुपेन्सी त हुनु पऱ्यो नि त। अकुपेन्सी नै छैन खै त, अकुपेन्सी बब्बाल भएको। अब कुनै कुनै ठाउँमा जहाँ जहाँ हिरो हिरोइन जान्छन् त्यहाँ चाहिँ हाउसफुल 100% छ। अब जहाँ जहाँ हिरो हिरोइन जाँदैनन् त्यहाँ चाहिँ खासै छैन। सबै ठाउँमा हुनु पऱ्यो के
भनेपछि यो चलचित्रको के छ, प्रचार प्रसार राम्रो भएन कि के भयो खास?
होइन। प्रचार प्रसार नै बबाल भएकै हो होइन, प्रचार प्रसारलाई केही अब दोष लाउने ठाउँ छैन होइन। सलोन बस्नेतले आफूले सकेको गरेका हुन्, तर के हो भन्दा सलोन बस्नेत त अलिकति दर्शकहरूले नपत्याएका हुन् कि जस्तो देखियो कि। कुनै अरू बबाल स्टारकास्ट छैन नि त, उनी अब नयाँ मेकर हुन्, उनले पहिलोपटक फिल्म बनाउँदैछन् आफैले होइन र, त्यहीमाथि आफैको अभिनय छ होइन र। अब उनलाई अलिकति पत्याएनन् कि दर्शकहरूले भनी देखियो, तर जसले सलोन बस्नेतलाई पत्याएर विश्वास गरेर हलमा गयो नि तिनीहरू खाली हात फर्किनु पर्दैन कि। जस केही न केही चिज सिकेर वाह रहेछ फिल्म भनेर जस फर्किएका छन् कि। तर हचुवामा मान्छेहरूले हेर्दै नहेरिकन आ यो फिल्म के हेर्ने यार, सलोन बस्नेत नि हिरो हो र भने मान्छेहरूले, त्यस्तो भनेर त भएन नि त। सलोन बस्नेतको एक्टिङ हेरौँ न यार, अहिलेसम्म उनी हुन त मेन रोलमा थिएनन्, यसको मतलब यो होइन कि उनी कहिले नि मेन रोलमै नआउने, सधैँभरि साइड रोल गरेर त भएन नि त यार, होइन र।
भएन भएन भएन,
जस्तो विजय बरालले त सधैँभरि साइड रोल गरेको गरेको भए आज पूर्णबहादुरको सारङ्गीबाट त्यस्तो कसरी गर्थे त होइन र।
हो,
भने सलोन बस्नेतले पनि त अब मेन रोल गरेर पाउनु पऱ्यो नि त। 25 वर्ष भइसक्यो फिल्म क्षेत्रमा लागेको, बच्चाबाट उनी फिल्म क्षेत्रमा लागिरहेका छन्, अनि उनले के मेन रोल गर्नै नहुने हो र, उनलाई विश्वासै नगर्ने होइन भने त।
होइन, हो,
त्यसैले पनि सलोन बस्नेतलाई यसपालि हामीले विश्वास गर्नुपर्छ होइन। सलोन बस्नेतको फिल्म रङ्गीलाई सबैजना मिलेर सफल बनाउनुपर्छ है। यदि रङ्गी फिल्म सफल भयो भने पक्का पनि रङ्गी पार्ट 2 आउला, अथवा सलोन बस्नेतले आफैले अर्को फिल्म बनाउलान्। तर यो फिल्म असफल भयो भने अर्को पटक फेरि उनले फिल्म बनाउँछन् त भन्ने ग्यारेन्टी चाहिँ हुन्न सर।
सही हो, सही हो सर। जे होस् अब सफल बनोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ होइन। अब के गर्ने, सफल होस् भन्ने त हाम्रो इच्छा हो, तर चाहिँ मार्केटमा अलिकति पतनको अवस्था देखिएको चाहिँ छ होइन। अनि आजको एडभान्स बुकिङको के छ अवस्था तपाईँले सर भनिदिनुहोस् न।
आजको एडभान्स बुकिङ पनि त्यस्तो जबरजस्त छैन सर। अब कस्तो भन्दा हुन त आइतबारको सोमबारको भन्दा मङ्गलबारको दिनमा अलिकति राम्रो जम्प चाहिँ मारेको हो फिल्मले होइन। अब आजको दिन चाहिँ लगभग लगभग तपाईँको सो त खासै बढेको छैन, तर अब एडभान्स बुकिङ अलिकति जबरजस्त नभए पनि हलमै टिकट काटेर हेर्नेको सङ्ख्या बढी हुन्छ कि जस्तो लागेको छ कि। किन भन्दा आज प्रजातन्त्र दिवस हो, छुट्टी पनि छ। अब यस्तो दिनमा पनि धमाका नमचाए त अनि कहिले मचाउने, कहिले कमाउने 1 करोड, हो कि त? त्यसैले पनि आजको दिनमा यो फिल्मले अझै धेरै धमाका मचाउने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। अब हेरौँ दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन्। दर्शक नै भगवान् हुन्, दर्शकले हेरे फिल्म चल्ने त हो नि। अब दर्शकले नै नहेरेपछि के गर्ने होइन र? त्यसै गरी अब
भनेपछि आज कति कमाउला त?
आज पनि यो फिल्मले लगभग हिजोकै हाराहारीमा कमाउने सम्भावना देखिएको छ सर, होइन?
भनेपछि ठिक छ, राम्रो गरोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ है त। ठिक छ, अब हामी चर्चा गरौँ दयाहाङ राईको चलचित्र दुखी आत्माको बारेमा। चलचित्र दुखी आत्मा यो पनि त राम्रै चलचित्र हो होइन, फिल्म त राम्रै लाग्यो हामीलाई पनि, हामीले रिभ्यूको बेलामा पनि भनेको यतिको फिल्म चाहिँ यस नौलो टाइपको फिल्म हो। कतिपयलाई अलिकति अपाच्य होला त्यो आफ्नो ठाउँमा छ, तर पनि फिल्म त राम्रै थियो। यो फिल्मले कस्तो गरिरहेको छ, के राम्रो फिल्म राम्रो छ, कलेक्सन पनि राम्रो भइरहेको छ त, के छ स्थिति? ल 5 दिनमा कति कमायो यसको बारेमा सर भनिदिनुहोस्।
यस्तो छ कि सर, अब फिल्म दुखी आत्माले बक्स अफिसमा एकदमै धमाका मचाउँछ, दयाहाङ राईको बबाल कमब्याक हुन्छ भनेर सबैले अनुमान लगाएका थिए है। तर पनि अब दयाहाङ राईको फिल्म आउँदा यो अहिले जुन किसिमको कलेक्सन भएको छ नि, यसलाई हेर्दाखेरि यो चाहिँ हरिबिजोग कलेक्सन भन्दा फरक नपर्ला सर। साँच्चै भन्नुपर्दा फिल्म रङ्गीको तुलनामा अहिले दुखी आत्माले बक्स अफिसमा कलेक्सन गर्नै छाडेको छ। हुन त सो अझै पनि हलवालाहरूले बढी दिएकै छन् होइन, चलचित्रको बुकिङै छैन तर पनि सो त बढी पाएकै छ। तर जति पनि सो पाएको छ त्यसलाई चाहिँ अकुपेन्सीमा बदल्न नसक्नु चलचित्रको लागि एउटा दुर्भाग्य रहेको छ सर, बुझ्नुभयो नि। त्यसैले पनि अब चलचित्र रङ्गीले बक्स अफिसमा धमाका मचाउला, पटाका गर्ला, अब आगो बाल्ला होइन, यो चलचित्र बक्स अफिसमा सफल होला भन्नु भनेको त अब असम्भव नै जस्तो देखियो सर।
गाह्रो छ है।
गाह्रो छ यसरी अब त, किन भन्दा अब खै त अब एउटा क्रेज हुन्छ नि त, 4-5 दिनपछि एउटा राम्रो फिल्मको क्रेज छुट्टै किसिमले आउँछ कि। अब यो फिल्मको कथावस्तु बबाल छ, तर के भन्दा अब फ्यामिलीसँग गएर हेर्नै मिल्दैन फिल्म। फ्यामिलीसँग बसेर 10 मिनट तपाईँ हलमा टिक्न सक्नुहुन्न, त्यहाँका शब्दहरूदेखि लिएर हर कुराहरू खासै त्यस्तो अब स्क्रिनमै त्यस्तो नराम्रो त केही छैन होइन, तर शब्दमा चाहिँ अलिकति छ, छड्के हानेर शब्दहरू चाहिँ हानिएको छ, त्यही भएर दर्शकहरूले अलिकति पचाउन सकेनन्। अब नेपालमा यस्तो खालको फिल्म अलिक पचाउन गाह्रै हुन्छ, किन भन्दा नेपाल अब त्यति साह्रो विकसित भइसकेको छैन होइन र।
छैन।
अब के हो भन्दा कन्टेन्टको हिसाबले एउटा शिक्षाको हिसाबले हेर्ने हो भने यो फिल्म फेरि एउटा राम्रो हो कि, यसले दिन खोजेको सन्देश बबाल छ, बुझ्नुभयो नि। तर अब छाडा कुराहरूलाई त्यस्तो कुराहरूलाई मात्रै निहालेर हेर्ने हो भने फेरि अब यो अलिकति अपाच्य हुन्छ, हाम्रो समाजमा बस्दैन भन्दा फरक नपर्ला सर।
सही हो, सही हो सर। अब अलिकति पच्न गाह्रो भएको त हो। अनि के छ कलेक्सन चाहिँ कति भयो ल भन्नुहोस्?
कलेक्सन चाहिँ यो फिल्मको होइन, हिजोको दिनमा यो फिल्मले लगभग लगभग 3 देखि 4 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ है। अब हिजो मङ्गलबारको दिन थियो, यो चलचित्रले पनि ठिकठाकै कमाइ गरेको हो र यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग लगभग अब 54-55 लाख बराबरको रहेको अनुमान लगाएको छ। अब हेरौँ आज विशेष गरी प्रजातन्त्र दिवसको दिनमा यो फिल्मले कति कमाउँछ, कतिको धमाका मचाउँछ होइन। आज त सार्वजनिक बिदा भयो, अब यस्तो दिनमा पनि धमाका मचाउन सकेन भने फेरि फिल्म पतनको सङ्घारमा जान सक्छ है भनेर अनुमान लगाउन सकिन्छ सर।
50 लाख 1 करोड कमाउन सक्ने सम्भावना छ त?
त्यत्रो त छैन सर, 50 लाख 1 करोड त अहिले रिलिज भएका कुनै फिल्मले नि कमाउँदैनन्। जस्तो रङ्गीले नि कमाउन सक्दैन, दुखी आत्माले नि कमाउन सक्दैन, त्यसै गरी अर्को एउटा फिल्म छ नि मम्मीले नि कमाउन सक्दैन। तिनवटै फिल्मको कमाइ एकदमै कमजोर छ। तर के हो भन्दा कमसेकम 10 लाख रुपियाँ आजको दिनमा कमाउन सक्यो भने पनि अलिकति राहत त हुन्छ नि त निर्माण टिमलाई होइन र। अब निर्मातालाई अलिकति भयो भने त सास फेर्न सक्छ नि त उसले होइन र, थोरै भए पनि कमायो भने राम्रो हुन्छ भन्ने हो।
हो।
अब हेरौँ चलचित्रको अब सुरुवाती दिनदेखि नै एकदम कमजोर कमजोर गरिरहेछ। अस्ति शनिबारको दिनमा पनि खासै धमाका मचाउन सकेन। अब आज मङ्गलबारको दिनमा अलिकति टिकट सस्तो हुन्छ, त्यहीमाथि पनि छुट्टीको दिन परेको छ। यो त एक तिर्से दो निशान भन्ने हुन्छ नि, त्यस्तै हो कि। यदि फिल्म धमाका छन् त आजको दिनमा त करोड कमाउनुपर्छ, हो किन त?
हो,
बबाल फिल्मले त आजको दिनमा त किन भन्दा अब शनिबार त प्रायः टिकट महँगो हुन्छ होइन र, शनिबार टिकट महँगो हुन्छ, अब मङ्गलबार र बुधबार अब डिल डे हुन्छ, त्यहीमाथि टिकट पनि सस्तो हुन्छ होइन।
महँगो हुन्छ।
अब हिजोको दिन त ठिक छ, सार्वजनिक बिदा परेन, आज त बिदा पनि परेको छ भनेपछि त यहाँ त 3 तिर्से एक निशान भन्ने हुन्छ, 2 तिर्से एक निशान त तपाईँले सुन्नुभएकै थियो, यहाँ त 3 तिर्से एक निशान। अब यस्तो अवस्थामा पनि फिल्मले धमाका मचाउन सकेन भने त अब गयो फिल्म खोलै खोला भन्नुपर्छ सर, हो कि त?
हो सर, हो, एकदमै एकदमै सर। अब हामी चर्चा गरौँ चलचित्र मम्मीको बारेमा है। चलचित्र मम्मीले कति कलेक्सन गर्यो त? अब 12औँ दिनसम्म आइपुग्यो आज त होइन।
अब हिजो 11 दिनसम्ममा कति कमायो, के छ हरिबिजोको स्थिति छ कि धमाका स्थिति छ, के छ स्थिति ल भन्नुहोस्।
यस्तो छ कि अब प्रियङ्का कार्कीको अभिनयको हिसाबले हेर्ने हो भने, मम्मी फिल्मको कथावस्तुको हिसाबले हेर्ने हो भने बब्बाल छ फिल्म होइन, बब्बाल छ फिल्म। यस्तो फिल्म नेपालमा बन्नुपर्छ। यस्तो फिल्मलाई साथ र सपोर्ट चाहिँ मिल्दैन सर, बुझ्नुभयो नि। जब जब यस्तो खालको फिल्म नेपालमा बन्छ नि, साथ र सपोर्ट मिल्दैन। तपाईँले योभन्दा अगाडि एउटा फिल्म हेर्नु छ नि, बाटो, रोड टु डेथ, कस्तो थियो त्यो फिल्म भन्नु त, आमामामा यस्तो बवाल थियो, तर हलमा 2 दिन पनि टिक्न सकेन। जब जब यस्तो के हो के हो कि यस्तो खालको फिल्म चल्दै चल्दैन के होइन र। अब यो मम्मी फिल्म पनि यस्तो बवाल छ, प्रियङ्का कार्कीको अभिनय बवाल छ, कथावस्तु बवाल छ, हलमा जाँदाखेरि डर लाग्छ अरे फिल्म हेर्न पनि, सातो जान्छ अरे, त्यस्तो डेन्जर छ अरे फिल्म।
है
अब यस्तो फिल्मको खै त मूल्याङ्कनै छैन नेपालमा। आखिर यो फिल्मले दिन खोजेको सन्देश के हो, यो फिल्मको चाहिँ अब टाइटल के छ, यो फिल्म कस्तो खालको फिल्म हो, कमसेकम त्योसँग सम्बन्धित फिल्म छ कि छैन, त्यो मूल्याङ्कन नै छैन नेपालमा। यो फिल्मको पनि अहिले हरिबिजोग छ, लगभग लगभग यसले कता कता एउटा एउटा सो पाएको छ। यो फिल्मको कलेक्सन पनि अहिले हजारमा झरेको छ, लाखबाट हजारमा झरेको छ। र यो फिल्मले अब हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग त्यही 50-55 लाख बराबरकै कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। अब यो फिल्मलाई पनि बक्स अफिसमा हिट हुन त निकै नै गाह्रो छ सर, लगभग हिट हुन्न भन्दा पनि फरक नपर्ला। अब मम्मी
मम्मी भनेपछि त गाह्रो पो भयो त है,
ल गाह्रो होइन त, भयङ्कर गाह्रो हुनुभयो कि सर, भयङ्कर, अलिअलि होइन भयङ्कर।
है
प्रियङ्का कार्कीको त झन् ब्याक टु ब्याक अहिले फिल्महरू फ्लप भइरहेछ नि त होइन, Back to back.
Back to back.
अब योभन्दा अगाडिको फिल्म रावण पनि फ्लप खायो, उनले बोलेको शब्दै एकदमै ऊ भयो होइन, ट्रोलमा पर्यो होइन, इश्क और प्यार होइन, इश्क प्यार, यो शब्दै उनको चाहिँ एकदम ट्रोल बन्यो। अहिले आएको फिल्म मम्मीको त अब उनले प्रचार प्रसार पनि बब्बाल गरेकी छिन्, उनको अभिनयमा कुनै खोट लाउने ठाउँ छैन, तर पनि अब फिल्म चलेको छैन। अब के हो खास दर्शकहरूले कस्तो फिल्म खोजेका हुन्, सधैँभरि अर्ग्यानिक फिल्म मात्रै खोजेर हुने हो कि अथवा त्यस्तो सधैँभरि अर्ग्यानिक फिल्म मात्रै बनाएर चाहिँ हाम्रो नेपाली चलचित्र क्षेत्र अगाडि बढ्न त सक्दैन। यहाँ त एक्सन पनि बन्नुपर्छ, थ्रिलर फिल्म पनि बन्नुपर्छ होइन, हरेक फिल्महरू भूतको फिल्म पनि बन्नुपर्छ होइन र, हरेक फिल्महरू बन्नुपर्छ नि त। एउटा मात्रै फिल्म बनेर त हाम्रो नेपाली चलचित्र क्षेत्र अगाडि बढ्न सक्दैन। अब खोइ के हो के हो बुझ्नै सकेन। राम्रो फिल्मलाई पनि अब साथ र सपोर्ट मिल्न अलिक गाह्रो भएको देखिएको छ सर।
सही हो, सही हो सर। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू चाहिँ कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.